तपाईहरुलाई चिल्ली मोमो बनाउने तरिका थाहा छ? सजिलो तरिकाले आउँदैन भने ढुक्क हुनुस्, म सिकाउँछु सजिलो तरिकाले चिल्ली मोमो बनाउने तरिका। तपाई हेर्दै जानुस्, मलाई फलो गर्दै जानुस् अनि म सिकाउने म छँदैछु। अब मैले के गर्दैछु भने पहिले मसँग पाकिसकेको मोमो अब तेलमा एकदम तारेर पटटट तारेर तातो तेलमा फ्राई गर्दैछु। अब फ्राई गर्दाखेरि यस्तो कलर किन आयो सोच्नुभयो होला तपाईँले। जुसी मोमो छ नि त, धेरै जुसी भइसकेको यस्तै आउँछ। अब म सी ससको लागि रेडी गर्दैछु। मैले क्या अब लसुन हालेँ, लसुन अलि कलर आइसकेपछि अदुवा हालेँ, अदुवा हालिसकेपछि त्यो पनि मजाले फ्राई भइसकेपछि स्यालेरीको डाँट हालेँ। स्यालेरीको डाँट हालिसकेपछि मैले त्यसलाई मजाले बिस्तारै आगोमा फ्राई गरेँ। फ्राई गरिसकेपछि मैले अलि प्याज काटेको थिएँ अनि प्याज पनि हालेँ। प्याज हालिसकेपछि अनि त्यो पनि अलिअलि फ्राई भयो। फ्राई भइसकेपछि भेडे खुर्सानी क्याप्सिकम पनि अनि त्यसलाई मजाले चलाएँ, त्यो पनि फ्राई भयो। त्यो फ्राई भइसकेपछि अन्त कलर कस्तो आउँदै आउँदै कलर आइसकेपछि मैले टमाटर काटेको थिएँ, अनि त्यो टमाटर पनि एड गरेँ यहाँ। टमाटर एड गरिसकेपछि यसलाई मजाले चलाएँ। चलाइसकेपछि हट सस हालेँ। हट सस तपाईँ कति स्पाइसी खानुहुन्छ त्यति नै हाल्नु होला। फेरि म त धेरै स्पाइसी खान्छु, त्यही कारणले धेरै हाल्छु। मैले त्यहाँपछि केचप हालेँ। केचप हालिसकेपछि मजाले चलाएँ। चलाइसकेपछि सोया सस हालेँ। सोया सस हालिसकेपछि अमिलोको लागि अलिकति भेनिगर हालेँ। भेनिगर हालिसकेपछि अनि मजाले चलाएँ। मैले यसमा मसला एड किन गरिनँ भने मोमोमा पनि नुनै हुन्छ अनि हट सस पनि अलि नुन सबै मिलेको अनि केचप त अब हजुरलाई थाहा छ, अनि नुन हट ससमा बढी हुनाको कारणले मैले मसला हालिनँ। मसलामा हजुरहरूले हाल्नुपर्ने व्हाइट पेपर, टेस्टिङ पाउडर, नुन, चिनी, किनभने स्विट अनि अमिलो पिरो चट्टै लाग्यो भने त मुखै रसाइहाल्छ नि, त्यसैले मैले त्यो हालिनँ। हजुर मजाले एड गर्नु होला। अनि मैले प्लेटिङ गरेँ। अब मेरो प्लेटिङ गर्ने तरिका त यस्तै हो। अब हजुरहरूले कसरी प्लेटिङ गर्नुहुन्छ, कसरी खानुहुन्छ, मैले त स्पाइसी खान्छु, त्यही कारणले स्पाइसी पनि धेरै हालेँ। हजुरले स्पाइसी कति खानुहुन्छ त्यही अनुसारले हाल्नु होला। अनि त्यसपछि मैले टक्कै लागेर है, म त मोमो भनेपछि एकदम पारखी मोमो पारखी मान्छे, टेस्ट गरेँ। अब मलाई फलो गर्दै जानुस्, मैले मोमोको तरिका हजुरलाई सिकाउँदै जानेछु।